तिमीले अगाडि गर्छु भने न हौ।
जाऊ जा, मैले गोप्रो नचलाएको गएको नि, त्यहाँदेखि उसलाई नोक्सान भयो के मलाई के पर्छ, मै हालिदिन्छु त्यो भिडियो।
ओ छोडिदियो, मलाई चाहिएन लु, मलाई चाहिएन तिम्रो। हेलो सरजी,
हेलो
आप कहाँ से आ रहे हो?
मैं बिहार, चार्ली।
बिहार से? चार्ली? अरे वाह,
गाइस, अनुप दादा र म चाहिँ यति डरलाग्दो झगडा पर्छ होइन, तर झगडा पर्दै भए पनि हामी दुईजनाको भाइ चाहिँ दामी मिल्छ क्या। अब मसँग भिडियो बनाउँदिनँ भन्छ कि फेरि आइरहेको हुन्छ।
नखानु, तपाईँको घाँटी प्रब्लम भएछ।
आइसक्नु भएको छ दादाले।
लुफी टेक it. तिमीले पहिला गरेर दिन्छु भन्यो भने मलाई पहिला गरेर दिन्छु अरे, घरि के अरे घरि के उसकै आमा।
तिम्रो रुम रेन्ट तिर्नु पुग्यो भने भयो त।
ओ यति ब्युटिफुल भ्यू, चेरी पनि फुलिरहेको अवस्था है यहाँनिर। अनि यहाँ अगाडि चाहिँ कञ्चनजङ्घा।
अनुप दादा र मेरो त साह्रो बेसी झगडा हुन्छ, के यसरी झगडा सुल्झाउनु पर्ने अब
झगडा तिम्रो कारणले गर्दा हुन्छ, हावा हावाको जहिले एरोगेन्ट टाइपको मान्छे।
त्यो भन्छ।
हवाए गुनगुनाए न न न न न न।
और चार्ली पिछले 1.5 साल से ट्रैवल कर रहे हैं। अभी तक हम लोग 16 states and 15,000 plus kilometre cycle चला चुके हैं। अभी हम सिक्किम ट्रैवल करने जा रहे हैं।
जाम।
यो चाहिँ सबै बाघले कुद्छ। यो अति सुन्दर भ्यू है देखिँदो रहेछ होइन, सनराइज भ्यू। बिहानै उठेको झन् दामी देख्यो, ऊ पर बादल कस्तो दामी भइरहेछ गाइस। ल त गाइस गुड मर्निङ है। नेक्स्ट डे त्यही भ्लगलाई कन्टिन्यू गर्दैछु है। कतिवटा भ्लग मलाई थाहा पनि छैन, हिजो त घुम्नु पनि पाइनँ दार्जिलिङ है, यो अनुहारको केसको कामले गर्दा। सो गुड मर्निङ है। दार्जिलिङ हामी त कहाँ हो यो जग्गा? लेबोङ है। लेबोङमा हामी यहाँ बसेको छौँ, स्टे गरेको छौँ है। हिजो बेलुका आएको थियो, तपाईँहरूलाई त्यसो देखाउनु पाइनँ होला। अनि हाम्रो होटलको नाम चाहिँ कहाँ छ भने Golai blossom homestay, Lebong, Darjeeling, phone number. अनि गाइस है, अनि भ्यूहरू तपाईँलाई टेरेसमा देखाउँछु है। अनि माथि गुड मर्निङ,
गुड मर्निङ गाइस, सुप्रभातम।
अनि Ellen good morning, good morning, good morning है।
Yes, good morning.
अनि खै लुफी, यहाँ टेरेसबाट भ्यू देखाउँछु ल। अलग सानो भ्लग त बनाएँ। अनि बेलुका हामी यहाँ डान्स सान्स गरेको थियो है। अन्त यहाँ भ्यू चाहिँ अति सुन्दर भ्यू है देखिँदो रहेछ होइन, सनराइज भ्यू। बिहानै उठेको झन् दामी देख्यो, ऊ पर बादल कस्तो दामी भइरहेछ गाइस। यहाँ पनि यहाँ बादल कस्तो दामी भइरहेछ हो। अनि कञ्चनजङ्घा यहाँ पर देख्दैछ हो गाइस। दार्जिलिङमा छौँ है हामी है। अब निस्किनुपर्छ टुवर्ड्स होम है। अनि मेरो न्यू हेयर स्टाइल कस्तो लाग्दैछ गाइस, कमेन्ट गर्नु होला है। ल त गाइस चाहिँ लुफी पनि भेटेको अवस्था, भेटेको होइन, उठेछ जाउँ अब है।
लु सो तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्छु होइन, अनुप दादाले चाहिँ हिजो 360को यो भिडियो माग्दै थियो।
उठेको मात्रै नभएर चाहिँ तयारी भएको।
अब 360को भिडियो माग्नुको लागि चाहिँ एडिट गर्नुपर्छ फोनमै, अन्त मात्रै लानु सक्छ।
भयो तिमी भयो भयो भयो, तिमीले गर्छु भन्यो भने न अहिले पहिला,
गोप्रो मैले
तिमी त जाँदै जाँदै
तिमीले पहिला गरेर दिन्छु भन्यो भने मलाई पहिला गरेर दिन्छु अरे, घरि के अरे घरि के उसकै आमा अरे भरे आफै गर अरे फेरि न मैले उसको इन्स्टा अरे चलाएको होस् है, मलाई आइडिया पनि छैन है।
अब 7-3 भयो। Let us go brother.
अगाडि चाहिँ गर्दै थियो उसले, जहिले
चार्जर गो
अनुप दादा र मेरो चाहिँ भेटेकोदेखि म बाँच्दिनँ, तिमी आफै बाँच्छौ।
बाँच्नु तिमीसँग बाँच्नु भयो।
खासैमा त्यस्तो भनेको थिएँ मैले, अब इन्स्टा 360 चाहिँ टाइम लाग्छ भनेको होइन।
अनि तिमीले अगाडि गर्छु भन्यो भने न हौ।
यसलाई जाऊ जा, मैले गोप्रो नचलाएको गएको नि, त्यहाँदेखि उसलाई नोक्सान भयो के मलाई के पर्छ, मै हालिदिन्छु त्यो भिडियो।
ओ छोडिदियो, मलाई चाहिएन लु, मलाई चाहिएन तिम्रो footage, I don't need your footage. साँच्चै I don't need your go के अरे, मलाई चाहिँदैन इन्स्टाको फुटेज।
Cancel the footage.
के रिस खा आफू बुद्धिकाहरू होइन, उसलाई नोक्सान भयो
मैले उसलाई गोप्रो दिँदाखेरि मैले गोप्रोको फुटेजहरू कि डकुमेन्ट गरी गरी गरेर पठाइदिन्थेँ उसलाई होइन, पठाइदिएको छैन मैले। अहिले बेसी इन्स्टा आयो भनेर भयङ्कर भएको होला नि, तर मलाई चाहिन्छ साँच्ची नदिए मलाई चाहिँदैन कसम।
तर त्यति साह्रो नगरिदिनु, ठिकै हो। 360 उसको चाहिँ 180 हो, तपाईँको 360 भयो भन्दा त्यति साह्रो नगरिदिनुहोस् तपाईँहरूले।
होइन। त्यो जुन चाहिँ एउटा गो उयो हुन्छ नि, फुटेज हुन्छ, टाइपको होइन हौ।
छोडिदेऊ कि 7 बज्यो त्यो सबै त्यो छोडिदेऊ कि त्यो छोडिदेऊ, 7 बज्यो नि।
मलाई याद छ, मलाई याद छ, मलाई याद छ, मैले पनि चलाएको इन्स्टा 360 कि मलाई त्यो एपबाट चाहिँ एडिटिङ गर्नु।
म त आज
मलाई
म त बिहानै जान्छ होला नि, छिटो उठेको हो त।
हेलो मनिकाजी, गुड मर्निङ।
गुड मर्निङ।
हामी त बिहानै जाने मान्छे।
होइन, झन् ढिलो सुतेको कि तपाईँहरू ला गयो होला भनेर चाहिँ।
हजुर, तपाईँ त ढिलो सुत्नुभयो जान्छ। हजुर,
हेर्नु मेरो घाँटी
कत्रो हाँस्दै बेलुका अम्बो तपाईँहरू त कत्रो हाँस्दै बसिरहेको थियो माथि त।
उठेको हो र।
अँ यहाँ कत्रो सुनिरहेको थियो घुरु घुरु गर्दै।
अहिले फेरि भेट भएपछि कस्तो ला के भएको मेरो।
त्यो बेलुका चिसोले होला।
मलाई मेरो ड्युटी र त्यसमा फरक होइन, ड्युटीको मेरो 8:45 हो।
त्यो चाहिँ ब्ल्याक टी हो।
हुन्छ, धन्यवाद अङ्कललाई।
तिमीहरू जानेलाई चाहिँ अहिले नजानेहरूलाई चाहिँ अहिले दिन्छु नि म।
ए हजुर, ल्याउ जानेलाई मात्रै यो।
अहिले जाने तिमी पनि खाइहाल्ने के मुख होइन।
तपाईँ खानु, तपाईँको घाँटी उयो भइरहेको छैन? खानु
हाम्रो लागि चाहिँ चिया पनि आइसक्नु भएको छ।
खानु खानु, तपाईँको घाँटी प्रब्लम भएछ। लुफी टेक it. मैले यहाँ काम पाएँ। जाउँ हो जाउँ अब। बिचरा दिदीहरूलाई बेडमै उनीहरूले। ल गएँ, बाबाई बाबाई। अब नेक्स्ट टाइम भेटेर डर रमाइलो आउँछ है। हुन्छ हुन्छ, तपाईँको एक्टिङमा बोलाउनु छ हामीलाई, कास्ट गर्नु। हुन्छ हुन्छ, बाबाई। हुन्छ, बाबाई बाबाई। ल त गाइस हामी निस्क्यौँ है। गो हजुर। ए
तिम्रो ब्यागमा हेर्नु न, कस्तो मेरो ब्यागले पठाइदिएको।
तिम्रो ब्याग त बाँध्ने होइन अन्त यहाँ अन्त
अन्त मेरो ब्यागमा चाहिँ यो त फेरि आँट्दैन त हौ।
तिमी भर्खर। ल त गाइस अब निस्किने बेला आइसकेको छ है। हामी चाहिँ यस्तो ब्युटिफुल भ्यू देख्ने जग्गामा बसेको थियो, त्यो चाहिँ यहाँ हेर्नुहोस् गाइस है, गोलाइ कस्तो ब्लर भएको यो गाइस है। गोलाइ ब्लोजम होमस्टे है, लेबोङ दार्जिलिङ। तपाईँले कन्ट्याक्ट नम्बर यहाँ छ है, कल गर्नु सक्नुहुन्छ। त्यही हो गाइस है। अनि हाम्रो चाहिँ बाइक यहाँ राखेको छ, हामी बाइक निकाल्न आँटेको है। बाइक कोल्ड स्टार्ट हुँदैछ है।
अनुप दादा र मेरो त साह्रो बेसी झगडा हुन्छ, के यसरी झगडा सुल्झाउनु पर्ने अब
झगडा तिम्रो कारणले गर्दा हुन्छ, हावा हावाको जहिले एरोगेन्ट टाइपको मान्छे।
होइन, त्योभन्दा बेसी झगडा हुन्छ होला भनेर उसले त तँ त क्यान्सल गरिसकेछ, तिमीमा पनि पुरा बेसी झगडा हुन्छ। आजदेखि चाहिँ म चाहिँ यत्रो चित्त तपाईँ भनेको
छोड्दै अब म बोल्दैछु यहाँ। ल त गाइस है, अब यहाँ क्यामेरा यसै बोलिदियो न मलाई अनि मोटर भ्लगमा, तिम्रो त्यसै गर्दा हुन्छ त।
गर न त, के म बोल्छु तिमी।
ल त गाइस हामी निस्केको अवस्था। सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my नयाँ भिडियो। हजुरहरू सबजना सन्चै हुनुहुन्छ र मेरो मनबाट म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस खास इन्ट्रो त भन्नु नपर्ने थियो किनकि यो भ्लग हिजोसम्म कन्टिन्यू थियो, मैले भनिदिएँ है। सो हामी चाहिँ लेबोङ ब्लोजम ए गोलाइ ब्लोजम होमस्टेबाट निस्किसकेको अवस्था। So Luffy and me is here on this bike. के भयो इन्स्टा त तिम्रो? अनि मालातिर यसले चाहिँ पछाडि आउँदैछ। सो गाइस यहाँबाट चित्रेबाट चाहिँ एकदम दामी भ्यू देख्छ अरे कञ्चनजङ्घाको है। त्यहाँ बस्छौँ हामी, त्यहाँ सिधै जरबङ्गला हुँदै हामी घर जान्छौँ है। ल गाइस इन्जोय the vlog अनि इन्जोय the ride है। ल त गाइस हामी चाहिँ on the way Lebong and दार्जिलिङको बिचमा छौँ है, जुन बजारको। सो यहाँ भ्यू देख्न सक्नुहुन्छ तपाईँले है, यति ब्युटिफुल भ्यू। अनि चेरी पनि फुलिरहेको अवस्था है यहाँनिर। अनि यहाँ अगाडि चाहिँ कञ्चनजङ्घा है, हेर्नु कस्तो मजाको क्लियर आकाश, कस्तो मजा देख्छ। अलिक माथिबाट हेऱ्यो भने यो स्लिपिङ बुद्ध पनि देख्नेछ गाइस है। हेर्नु यो छ कञ्चनजङ्घा
अनुप दाई सिनेमेटिक भ्यू ले रहा है और
गाइस है। सी है अगाडि हेर्नु त कस्तो दामी भ्यू देखेको कञ्चनजङ्घाको है। हामी निस्क्यो है गाइस अब लेबोङबाट, अब दार्जिलिङ गएर यसो भिडियो गर्दा गर्दा त्यता त्यतै मोटर भ्लग गर्दै जानु छ ल। भ्यू चाहिँ सेट्टी आकाश क्लियर छ भने चाहिँ गाइस लो one of the best view मैले कञ्चनजङ्घाको यहीँबाट देखेको।
है नाइँ गाइस अनुप दादा र म चाहिँ यति डरलाग्दो झगडा पर्छ होइन, तर झगडा पर्दै भए पनि हामी दुईजनाको भाइ चाहिँ दामी मिल्छ क्या। अब मसँग भिडियो बनाउँदिनँ भन्छ कि फेरि आइरहेको हुन्छ।
गाइस हिमालयन जू है, यहाँबाट जानु सक्नुहुन्छ तपाईँहरू है। यहाँ माथि छ दार्जिलिङको जू। ल त गाइस हामी चाहिँ मेन दार्जिलिङ आइपुगेको अवस्था। ल त गाइस राइट now हामी चाहिँ बतासे लुपमा छौँ है। अनि यिनीहरू अगाडि थियो, यहाँ बसिरहेको रहेछ है। अनि मोमो खाँदै रहेछ बिहान बिहानै है। यो के मगाएको छ उसले होइन, खाएन कता भुँडी दुख्छ र नि अहिले, साह्रो पर्छ बाटोमा।
सो गाइस चाहिँ हामी एउटा स्टेसन आइसकेको छौँ है। अनि यहाँ चाहिँ ऊ कोइला लगाएर बाफले कुद्ने इन्जिनहरू चाहिँ यहाँ राखिरहेको छ है। कस्तो अगाडि गाडी रोक्दैन नि हौ, म यहाँ देखाउँ भनेको। देख्यो गाइस, यो चाहिँ सबै बाफले कुद्छ। यो मेहुना मुभीको सुटिङहरूको यही ट्रेनहरू होला मेबी। अनि यस्तो क्रस गर्दा गाइस यो लिकमा सिधा क्रस गर्नु होला, छर्के क्रस गर्नु भने चाहिँ यस्तो सुल्किन्छ कि गाइस, यस्तो खालके लड्ने चान्सेस चाहिँ 100% छ है। 100% त छैन, तर लड्ने चान्सेस चाहिँ धेरै छ। सो अब दार्जिलिङलाई टाटा बाई बाई गाइस है। त्यही हो, तपाईँहरू स्टाइल मन्त्र भन्ने जग्गा जानु होला गाइस चाहिँ सबै वर्थित हुनेछ तपाईँहरूलाई। जे जे लगाउनु गर्नुहुन्छ नि एकदम उहाँहरू वेल ट्रेनहरू हुनुहुन्छ है, सबै बाहिरबाट सिकेर आउनु भएको खतरा खतराहरू। त्यही भन्नु चाहन्छु म। इन्स्टाग्राम फेसबुकमा स्टाइल मन्त्र एकाडेमी सर्च गर्नु होला, उहाँहरूलाई सोध्नु होला के हो कसो हो। तपाईँको हेयर देख्नु बित्तिकै उहाँले कुन चाहिँ स्टाइल कस्तो खालको कलर गर्नुपर्ने, कस्तो खालको काट्नुपर्ने उहाँहरूले गरिदिइहाल्नुहुन्छ। ल पछाडि एम्बुलेन्स छ हो, आज त सँगसँगै थियो हामी है, पास दिउँ भनेको पास दिने जग्गा पनि छैन रहेछ। पास दिनुपर्छ ल। फेरि के ढिलो कुदाएको एम्बुलेन्स पनि। दाइ मैले एम्बुलेन्सलाई पास दिएँ तर ऊ अल्झिहाल्यो अगाडिपट्टि। अलवेज प्रिफर एम्बुलेन्स गाइज है, उहाँहरूलाई प्रायोरिटी पहिला दिनु होला आइहाल्यो भने। If siren बज्दैछ भने चाहिँ। ल त गाइस चाहिँ हामी चाहिँ घुम स्टेसन आइपुगेको अवस्था है। यो चाहिँ घुम स्टेसन। अनि त्यो कोही ए मे हुन पनि यहीँ सुट गर्छ लाग्यो घुम स्टेसनमै, त्यो ट्रेन पर्खिन्छ नि फर्किने बेलामा यहीँ जस्तो लाग्यो गाइस है, हो कि होइन हौ? हो भने भन्नु त। सो यहाँदेखि राइट जानु भने तपाईँ मिरिक नेपाल जानुपर्छ यहाँबाट है, राइटबाट तपाईँहरू पुग्नुहुनेछ। हामी जानुपर्छ लेफ्ट, मिरिक जाने बाटो चाहिँ यता है। हेलो तो मजा है रेलैमा रमाइलो उकाली रे ओह्राली, ये हवाए गुनगुनाए न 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 न। गाइस है ट्रेनको मेरो यति सपना थियो गाइस लाइफमा, कति आइसक्यो। म पनि कुद्ने बाइकमा ट्रेन पनि जाने गरेको भनेर हेर्नु इच्छा थियो। मैले लुफीलाई त्यो कुरा गरेको थिएँ होइन हिजो मैले, टक्कै है भेटेको नि गाइस।
त्यो पनि रिसले बम भएर लगेकै छैन।
मलाई मजा लाग्यो गाइस त्यो है, एकदम खुसी लागिरहेछ मलाई होइन। अनि त्यही हो गाइस, अब हामी जोरबङला आइपुग्नु आँट्यो, त्यहाँदेखि सिधै लागिदिनुपर्छ त टिस्टा। ल ल त गाइस चाहिँ हामी जोरबङला क्रस भएन, अन the way टिस्टामा छ है गाइस है। ल गाइस चाहिँ हामी चाहिँ अहिले पेसोकको बाटोमा छौँ है। सो लामाहाट्टादेखि चाहिँ यता आउँदाखेरि चाहिँ हामी चाहिँ सिक्किमको हुन्छ नि यो तारेभी चारधाम सामडुप्चे मजाले देख्दो रहेछ कि, त्यो भ्यू हेर्दै गफ गर्दै कञ्चनजङ्घाहरू हेर्दै हेर्दै आएको नि गाइस, देख्दो रहेछ मजाले।
त्यो तारे देख्दाखेरि तारे जाउँ जाउँ लागिसक्यो।
मलाई केही प्रब्लम छैन भनेर चाहिँ मैले
हेर्नु गाइस हामी चाहिँ बर्पी पेसोकमा आइपुग्यो है। कहाँ वेस्ट सिक्किम प्लान गर्छ त अन्त, यतिकै हिँड्यो
हिँड हिँड, के हुँदैन हौ आज गयो भने।
वेस्ट सिक्किम जाने भन्छ गाइस है।
मलाई याद थियो नि यो प्लानिङ गर्दा हामी
मेरो चाहिँ हाजिरा सिस्टमको जब हो होइन, यिनीहरूले गर्दाखेरि चाहिँ मैले 2000 पनि नपाउने मैले यसपालि चाहिँ।
तिम्रो रुम रेन्ट तिर्नु पुग्यो भने भयो त।
ओ
त्यही त, खानु लाउनु त यसरी बाहिरतिर होटेलमा फोकटै छ त।
त्यो त कहाँ हो। ल हो तिमी मिलाऊ है यहाँबाट गाइस तारेभेरू।
अब यहाँबाट डाइरेक्ट अगाडि बर्दाङ पुग्नुपर्छ। सबभन्दा फर्स्ट काम चाहिँ बर्दाङबाट चाहिँ फेरि प्लान आउट गरेर चाहिँ निस्किनुपर्छ।
ल त गाइस चाहिँ हामी टिस्टा आइपुगेको अवस्था है। सो अब जाँदैछौँ हामी, खै कहाँ जानुपर्ने कता जानुपर्ने, उनीहरूले के भन्छ भन्छ, यहाँ आध बिचमा आएर साउथ वेस्ट सिक्किम जाउँ जाउँ भन्छ हो, घरि के भन्छ घरि के भन्छ गाइस है, कन्फ्युज है। ल त गाइस चाहिँ राइट now हामी चाहिँ मल्लीमा छौँ है। र एलेन र मालती चाहिँ कता गयो गयो भयो, किन अघि हाम्रो प्लान चाहिँ हुन त कन्फर्म चाहिँ भएको थिएन है। वेस्ट जाने प्लान गरेको थियो, मैले नजाउँ भनेको थिएँ, उनीहरूले खोइ जाने भन्दै थियो, घरि नजाने भन्दै थियो। त्यहाँ मल्ली केटाहरू वेस्ट छिरे, मतलब यता जोरथाङपट्टि छिरेँ कि रम्फूपट्टि गएँ कि कन्फ्युज भयो, फोन पनि उठाएन। अनि जाँदैछौँ हामी चाहिँ अहिले यहाँनिर है। कोही कल पनि गर्दै गर है। एलेन र मालती चाहिँ रम्फूपट्टि नै गएछ गाइज है। सो हामी फेरि रम्फूपट्टि पनि जाँदैछौँ। अब वेस्ट सिक्किमको टुर क्यान्सल हाम्रो है।
धोका दियो हामीलाई, धोका।
क्यान्सल भन्दा पनि मैले त कन्फर्म गरेको थिएन हो, उनीहरूले चाहिँ तिनजनाले कन्फर्म गर्दै थियो, घरि फेरि उता के भन्छ घरि के भन्छ। तर जे होस् रमाइलो चाहिँ भइरहेछ। हेलो सरजी,
हेलो,
आप कहाँ से आ रहे हो?
हेलो, क्या मैं बिहार, चार्ली।
बिहार से? चार्ली? अरे वाह,
अच्छे हो तुम तो।
म चाहिँ पैदल चले आए, इसमें आए हो?
मैं ऑल इंडिया ट्रैवल कर रहा हूँ, अभी तक 16 स्टेट्स कंप्लीट कर चुका हूँ।
अरे हो, देखिए अब सिक्किम जा रहे हो?
अभी सिक्किम है एंड पूरा नॉर्थ ईस्ट एक्सप्लोर करूँगा।
अरे अरे
सिक्किम के बाद मेघालय, फिर अरुणाचल, फिर त्रिपुरा, मिजोरम, सभी।
इतना ताकत कहाँ से आते हो? आप तो मेरे से पतला है तो।
आपको
बस घूमने का शौक है। एंड ये भी एडॉप्टेड डॉग है, ये मुझे यूपी में मिली थी।
हाँ जी हाँ जी हाँ जी हजुर।
उसका वो पैर है ना, वो टूटा हुआ था। ये मेरे साथ 1 साल 4 महीने से ट्रैवल कर रही है।
ओ
एंड
Oh my God,
Charlie.
कभी ट्रैवल करेको छ।
ल त गाइस है, हाम्रो यहाँ एकदम खतरा मान्छे भेटेको अवस्था है। सो अलिकति हिन्दी बोल्छु है, आपको नाम बोलिएन?
हेलो, मेरा नाम सोनू राज है एंड ये मेरा डॉग है, उसका नाम चार्ली है।
हजुर, चार्ली चार्ली,
हम और चार्ली पिछले 1.5 साल से ट्रैवल कर रहे हैं। अभी तक हम लोग 16 स्टेट्स एंड 15,000 प्लस किलोमीटर साइकिल चला चुके हैं।
हजुर,
अभी एंड हम सिक्किम ट्रैवल करने जा रहे हैं। इसके बाद पूरा नॉर्थ ईस्ट ही ट्रैवल करेंगे, मेघालय, त्रिपुरा, मिजोरम, अरुणाचल, सभी पूरा।
ओ all the best,
so आपके वो यात्रा के लिए आपको क्या क्या देते,
Thank you so much.
best wishes.
मैं thank you.
विशेष देती हूँ कि अच्छा ट्रैवल रहे आपका, अच्छा होगा।
And हमारा मिशन है जब मेरा ये जर्नी ख़त्म हो जाए तो हम एक डॉग के लिए शेल्टर खोल सके,
हजुर
Wow,
इसलिए मैं ट्रैवल कर रहा हूँ, ताकि बिहार में पता है आपको डॉग्स को छोटा सा भी घाव हो जाता है तो वो डेथ कर जाता है।
हजुर हजुर
एंड नॉर्थ ईस्ट में बहुत अच्छा है कि यहाँ पे हॉस्पिटल भी है, शेल्टर भी है, लेकिन बिहार में नहीं है।
हजुर हजुर हजुर,
तो इसीलिए मैं ट्रैवल चार्ली के साथ कर रहा हूँ ताकि लोगों को थोड़ा जागरूकता फैला सकूँ एंड बिहार में अपना शेल्टर खोल सकूँ।
सही है सही है, आप एकदम बढ़िया काम कर रहे हैं आप।
एंड आप भी मेरे जर्नी में जुड़े, thank you so much.
Welcome to Sikkim in advance. आप सिक्किम पहुँचने वाले हैं आप इतना दूर नहीं।
हाँ thank
अरे Charlie, hello.
Charlie आराम से बैठी रहती है।
ये वो जब ट्रैवल करते हैं ना, इसको बीमार नहीं होते ट्रैवल में, इसको भी आदत हो गया होगा।
नहीं नहीं, ये बीमारी कभी नहीं हुई। हाँ, ये छोटा सा ही ये ट्रैवल कर रही है।
इसके लिए क्या छोटा सा हेलमेट? हाँ हाँ जी हाँ जी, ये छोटे से भी इसको आदत हो गया अब तो।
हाँ,
हो ठीक है भाई, sir
thank you.
so have a nice, have a safe journey.
जी मिलके अच्छा लगा। ल त गाइस, तपाईँले भर्खर सोनु र चार्लीको हल्का स्टोरी सुन्नुभयो होला होइन। स्टोरी भन्दा नि उहाँहरूको अहिले जुन चाहिँ ट्राभल गरिरहनु भएको है, यस्तो ट्राभल नर्थ इस्ट डल्लै घुमिसकेको अरे हो। अब सिक्किम जाँदैछ गाइस,
कहाँ हौ डल्लै घुम्यो अरे, नर्थ इस्ट घुम्नेवाला छ अरे हौ। अब
ए नर्थ इस्ट घुम्ने होला। उहाँ बिहारबाट रहेछ गाइस है। उहाँले समथिङ केही कुराहरू लिएर हिँडिरहनु भएको रहेछ। मिन्स अब डग्स भन्दा पनि त्यही कुरा मिसन भनौँ न, उहाँको मिसन रहेछ गाइस है।
मेन चाहिँ डग सेल्टरको लागि
I hope उहाँको मिसन सक्सेसफुल भएर है उहाँको जे जे सपनाहरू छ त्यो उहाँले पुरा गर्नुहुन्छ होला भनेर आशा छ र हाम्रोबाट पनि बेस्ट विसेस छ है। चार्ली एन्ड सोनु है, तपाईँले मैले कहाँ देख्छु लाग्छ अस्ति हो कि होइन कि, तर आजभोलि प्रायःले उनीहरूको एनिमलहरू ट्राभल गराउँछ नि है, त्यही देखेर पनि होला है। तर दामी लाग्यो गाइस है। म त चाहिँ पातलो रहेछ, बाइक स्कुटी साइकलमा हिँडेको हो, त्यो खतरा खतरा गाइस। तपाईँले कहीँ देख्नुभयो भेट्नुभयो भने do support है। अब हामी त अन the way छ है, अनि त्यो भएर तपाईँले सपोर्ट गर्नु लागि उहाँको सोनु एन्ड चार्लीमा इन्स्टाग्राम फलो गरेर एकदम दामी दामी मोटिभेसनवाला कमेन्टहरू गर्नु सक्नुहुन्छ। अदरवाइज बाटोमै तपाईँले भेटिहाल्यो भने पनि तपाईँहरूले के अफर पनि गर्नु सक्नुहुन्छ है। अब हामी त अन the way पऱ्यो, के अफर गर्नु है।
गाडी पास दिँदा चाहिँ यो गाडी चाहिँ भित्रपट्टि नालीपट्टि लडेको रहेछ, सो त्यही भएर पुरा जाम भएको रहेछ।
ल त गाइस है, we are going to enter Sikkim है, the green state of India हामी एन्टर गर्न लागिसकेको छौँ गाइस है। अनि बेङ्गाललाई टाटा बाई बाई पनि गर्दैछौँ। अनि सो यहीँबाट भन्छु ल, welcome to Sikkim. हाम्रो
अन्त तिम्रो क्यामेरा अन्त। सो अब चाहिँ होइन, अनुपलाई चाहिँ म पछाडि राखेर घुमाउँछु। अनुप थाक्यो होला। अब अनुपले मलाई इन्ट्रेस्ट गरेर हिँड्नु पऱ्यो। मैले अघि